दर्शक नमस्कार, कार्यक्रम वृद्ध चौतारीमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम वृद्ध चौतारीमा हामीले त्यस्ता ज्येष्ठ बुबा आमाहरू, ज्येष्ठ गुरुहरूसँग कुराकानी गर्ने गर्दछौँ र उहाँहरूका ती जीवनका विभिन्न सङ्घर्षका बारेमा कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज हामी कोटेश्वर कृष्ण प्रणामी मन्दिरमा एकजना गुरु जो कृष्ण प्रणामी सेवा समिति तथा कृष्ण प्रणामी युवा परिषदका केन्द्रीय आध्यात्मिक प्रवक्ता पनि हुनुहुन्छ र उहाँ सनातन धर्म सेवा समितिका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँले विभिन्न त्यस्ता भागवत, ती तारतमहरू जस्ता विभिन्न शास्त्रहरूको वाचन गर्नुहुन्छ र त्यसका हामीलाई त्यसको गूढ रहस्यको बारेमा सरलताका साथ बुझाउन सक्नुहुन्छ। त्यस्ता व्यक्तित्व आज हामीसित हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानीतिर लागौँ। नमस्कार, स्वागत छ यहाँ कार्यक्रममा।
प्रणाम,
आरामै हुनुहुन्छ?
आरामै छु।
सुरु गरौँ। हिजो आजका दिनहरूको तपाईँको गतिविधि के गर्दै हुनुहुन्छ हिजो आजका दिनहरूमा?
धन्यवाद। म चाहिँ हिन्दुत्व र विश्व बन्धुत्वको बारेमा नेपाल राष्ट्रभरि मात्रै नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि वैदिक सनातन विषयको तत्त्वलाई समाजले सही शास्त्रको नीतिलाई व्यवहारमा नउतारेको भएर समाजलाई सत्कर्मको बाटोमा कसरी लाने, हिन्दुत्व र विश्व बन्धुत्वको भाइचारालाई विश्व समाजमा कसरी दर्शाउने भन्ने विषयमा आध्यात्मिक क्षेत्रबाट
हजुर हजुर
धर्मको प्रचार प्रसारको साथसाथै सामाजिक संस्थाहरूको निर्माणमा बढी जोड दिन्छु।
हजुर
यो आश्रम पनि सुरुदेखि रित्तोबाट सुरु गरेर यहाँसम्म मैले नै गराएको भन्नुपर्छ।
हजुर हजुर
10 वर्षसम्म मेरो परिश्रम र आर्थिक पनि केही नलिकन आफ्नो पनि लगाएर यसमा सेवा गरेँ। रौतहटमा विशालै बनाएको छु।
हजुर।
हजुर
अलिकति तपाईँको बाल्यावस्था, कुनै पनि मान्छे पहिला जन्मिन्छ, बाल्यावस्था हुन्छ, युवावस्था हुन्छ, वृद्धावस्था हुन्छ, अनि त्यसको जीवन लीला समाप्त हुन्छ।
हजुर।
त्यसै सन्दर्भमा तपाईँको बाल्यावस्था कस्तो रह्यो?
मेरो बाल्यावस्था गरिबी कुलमा जन्मेको अनि वर्ष दिनसम्म खान पुग्ने खेतीपाती आफ्नोबाट नहुने, ज्याला बनी गरेर मातापिताहरूले हामीलाई पालन पोषण गराउनु भएको।
हजुर
शिक्षा लिने ठाउँ थिएन हाम्रो। काभ्रे जिल्लाको दक्षिण भागमा पिछडिएको गाउँमा जन्म भएको हो।
हजुर
त्यहाँबाट 8 वर्षको उमेरमा स्वर व्यञ्जन मात्रै अलिकति पढेर त्यहाँबाट ललितपुर जिल्लामा गइयो।
हजुर
अनि त्यहाँबाट करिब करिब 3 क्लाससम्मको अध्ययन त्यहाँ गरेर रौतहट जिल्ला गइयो।
हजुर
रौतहट जिल्लामा लगेको यताबाट बिक्री गरेर लगेको त्यो बेलाको पैसाहरू जमिन खरिद बिक्री गर्न थोरै मात्रै गरियो र खानपिनमै सकियो।
हजुर
र अधिया बटैयाको साथमा सरकारी जग्गाहरू कमाएर जीवनोपार्जन गर्दै आइयो।
हजुर हजुर।
र
हजुरको बुबा आमाले नै हजुरलाई लिएर जानुभयो उहाँ काभ्रेदेखि रौतहट जानु, रौतहट पुग्नुभयो।
हजुर हजुर,
रौतहट नै पुग्नुपर्ने के कारण रह्यो?
यो दैनिक जीविकोपार्जनको साधन खेतीपाती नभएर अनि फैली जग्गामा तराईमा जान पाए खेतीपाती केही होला भन्ने उद्देश्यले लिएर जानुभयो र त्यहाँ गएर राम्रो जीविकोपार्जनको काम भयो।
हजुर हजुर, त्यहाँ राम्रो भयो।
हजुर
तपाईँको विद्यार्थी जीवन
हजुर।
अहिले भर्खरै भन्नुभयो अलिकति बाह्रखरी जस्तो त्यस्तो सिकियो, अनि त्यसपछि फेरि यसरी जीवन रौतहटतिर गइयो भन्ने कुरा गर्नुभयो। तपाईँको समग्रमा विद्यार्थी जीवन चाहिँ कसरी रह्यो, कसरी चाहिँ विद्या आर्जन गर्नुभयो?
मैले आफूले सामा अक्षर चिनेपछि गाउँका साना साना भाइ नानी बहिनीहरूलाई, भाइ बहिनीहरूलाई घरमा बोलाएर महिनाको 5 रुपियाँमा ट्युसन पढाएँ।
हजुर हजुर
अनि त्यो ट्युसन पढाएको पैसाले मैले आफूले कापी कलम लिएर अनि स्कुलमा प्राथमिक विद्यालयबाटै सुरु गरेँ।
हजुर। त्यति बेला तपाईँले पढ्दाखेरि स्कुलहरू खुलिसकेका थिए?
त्यो खुलिसकेको थियो।
कुन ठाउँमा पढ्नुभयो?
16 सालदेखि स्कुल सुरु भयो नेपालमा, अनि 21 सालदेखि प्राथमिक विद्यालयहरू बने।
हजुर हजुर।
अनि मैले 21 सालदेखि प्राथमिक विद्यालयमा पढ्ने मौका पाएँ।
प्राथमिक विद्यालयमा भर्ना हुनुभयो। त्यतिखेर प्राथमिक विद्यालयमा पढ्दाखेरि कतिजना विद्यार्थीको समूह थियो?
हाम्रो 60-70 जना विद्यार्थी थिए, जसमध्ये अलि उमेर छिपिएर पढ्न गएको हुनाले अरूभन्दा सिनियर आफै भइयो।
हजुर हजुर।
स्कुलका विद्यार्थीहरूलाई पनि सरले पढाएको म पढाउँथेँ, अनि सबै खुसी हुन्थे।
हजुर। त्यो विद्यार्थी जीवनमा तपाईँले आफूले अहिले यतिखेरको उमेरमा आफूले अलिकति पछाडि गएर हेर्दाखेरि कस्तो स्वभावको म थिएँ भन्ने खालको अहिले अनुभव गर्नुहुन्छ?
समाजमा मिलनसार, त्यतिखेर आदिवासी, त्यहाँका तराईका आदिवासीहरू यता उत्तर क्षेत्रबाट गएका व्यक्तिहरूलाई घृणा दृष्टिले हेर्थे केटाकेटीहरू, वृद्ध वृद्धाहरूले राम्रै मान्थे र विद्यार्थी जीवनमा केही विषयको विद्यार्थीको वार पर्थ्यो।
हजुर
त्यतिखेर मैले त्यहाँ त्यो आदिवासी मध्येका विद्यार्थी मध्येको एउटा सबैको लिडरसिप गर्ने एकजना व्यक्ति, सबैलाई ह्यान्डल गर्न सक्ने व्यक्तिसँग म चलाख भएर मित लगाएँ।
हजुर।
अनि मित लगाएपछि मितमा उनीहरूले बहुत हित गर्थे र सबै विद्यार्थीलाई तोडफोड गर्थे, फलाना व्यक्तिको मित हो, उहाँलाई चलाउनु हुँदैन भनेर सबैको माध्यमबाट मलाई उनले राम्रो मान्दा अरूले पनि राम्रो मान्थे र अरू विद्यार्थीलाई पनि मेरो कारणले धेरै राहत भयो।
हो। त्यसपछिको तपाईँको त्यहाँको पछिको पढाइ तपाईँले कहाँ गएर पुरा गर्नुभयो? तपाईँको पढाइलाई चाहिँ कहाँ गएर विराम दिनुभयो?
प्राथमिक विद्यालय त्यहाँ सकेर निमाविमा पढ्न आएँ।
हजुर
निमाविमा करिब करिब संस्कृतको पढाइ हाम्रो 7 क्लाससम्म मात्रै त्यो बेला थियो।
हजुर
7 क्लास पढिसकेर मलाई संस्कृतमा चासो पर्यो।
हजुर।
अनि म केही दिन आर्थिकको लागि यो महेन्द्र राजमार्ग रोड खोलेको थियो, त्यहाँ गएर हेल्फोरमा, वाटर पम्पको हेल्फोरमा जागिर खाएँ।
हजुर।
दिनको 4 रुपियाँमा भर्ना भएँ। 400 रुपियाँ महिनाको भएपछि छोडेर पढ्न म इन्डिया गएँ,
400 रुपियाँ पुर्याएपछि निस्किनु भयो।
निस्केँ।
हजुर
त्यहाँबाट इन्डिया गएर अहोरात्रमा 24 घन्टामा खाने र सुत्ने समय मेरो 4 घन्टा 20 घन्टा अध्ययनमा लगाएँ र गुजरातमा।
हजुर। कुन ठाउँमा इन्डियाको? गुजरात। हजुर।
अनि सबै चकित हुन्थे, म हरमेसा किताब र कापीको बिचमा हुन्थेँ। अनि त्यहाँका सबै गुरुहरू पनि चकित हुन्थे। त्यति परिश्रमको साथमा अध्ययन गरेँ।
त्यसरी पढ्दाखेरि अब अहिले भनौँ न, अहिलेको स्थितिमा विद्यार्थीहरू हाम्रा बालबच्चाहरू को पढाइ हेर्दा अब तपाईँले भन्नु म 4 घन्टा मात्रै सुत्थेँ भनेर भन्नुभयो। त्यसको लागि तपाईँले के चाहिँ गर्नुहुन्थ्यो कि त्यो मान्छेलाई निद्रा त लाग्छ,
म थोरै समय लिएर यो विदेशमा आएको छु, थोरै समयमा धेरै विद्या हासिल गर्नुपर्छ मैले भन्ने मलाई एउटा प्रेरणा चाहिँ कसरी पर्यो भने मैले 4-3 वर्ष जति बजारमा पसल गरेको थिएँ।
कसरी चाहिँ त्यसलाई चाहिँ मिलाउनुहुन्थ्यो? हजुर हजुर।
अनि ब्राह्मणहरू मेरा साथीहरू थिए, तर उनीहरू ड्रिङ्कर थिए।
हो।
अनि राति आए, ए ब्राह्मण बाजे भन्थे सधैँ। त्यो दिनै बाजे बाहिर आऊ भनेर अलि हेपेको शब्दले बोलाए। 7-8 जना थिए, आए। के पर्यो यस बेला राति 9 बजे भन्दा कि हामीलाई कृष्ण प्रणामी धर्ममा ल्याऊ कि तिमीलाई आज मासु रक्सी खुवाएरै छोड्ने हो भनेर पक्रे। तपाईँहरू जबरजस्ती गर्न सक्नुहुन्न, राति आएर मार्न पनि कुनै कारण छैन, मार्न सक्नुहुन्न। जीवित रह्यो भने भोलि तपाईँहरू सबैलाई म यो मानहानीमा जेल हाल्न सक्छु, कानुन मैले नि पढेको छु, यो गर्न पाइँदैन भने मैले।
हजुर
अनि त्यसमध्येको एउटाले खबरदार, हामी त बिग्रियौँ बिग्रियौँ, सत्य बाजालाई यहाँ जथाभावी केही नभन तिमीहरू भनेर उनीहरूले एउटा साथीले अरूलाई रोके। रोकेपछि ल हामीलाई सत्मार्गमा ल्याउन त, अहिले तपाईँहरू अलि रिङ्गटा लाग्ने कुरा खाएर आउनु, अहिले सत्मार्गको शिक्षा दिने बेला होइन, मैले जाने दिनु पऱ्यो, अर्को दिन दिउँला, म तपाईँहरूलाई अहिले शिक्षा दिन्न, ल बच्यो ब्राह्मण आज भनेर उनीहरू गए।
हजुर हजुर
गएपछि भोलिपल्ट पसल बन्दगी बेचेर भागेर गएको इन्डिया। अनि गएर त्यो छोटै समयमा धेरै अध्ययन गर्छु भने इख लाग्यो।
हजुर।
अनि त्यसरी म 20 घन्टा खटेँ।
अनि
अनि अरूहरूले निन्द्रा लाग्दैन पर्दैन भन्दा म दिउँसो आधा घन्टा, राति 3 घन्टा, केही 2.5 घन्टा, 3 घन्टा मेरो सुत्ने समय हुन्थ्यो।
हजुर
खाने र नुहाइधुवाइको समय 1 घन्टा हुन्थ्यो।
हजुर।
4 घन्टामा म पुरै घडी हेरेर 4 घन्टाभन्दा बाहेक समय चाहिँ म अध्ययन गर्थेँ र धेरै जसो म घोक्थेँ, पाठ गुरुहरूलाई बुझाउनु घोक्थेँ।
हो। हजुर। त्यसरी पढिरहँदा तपाईँ जस्तै अब पढिरहेको बेलामा चाहिँ निद्रा लाग्ने अथवा त्यहीँ त्यसरी पल्टिने खालको त्यस्तो हुन्थेन?
यसो हुँदो रहेछ, भित्र इख लागेपछि ती कुराहरू दबिँदो रहेछ।
निद्रा पनि नलाग्ने, निद्रा पनि भाग्यो।
किन मैले केही गर्नु छ, म आज विद्यार्थी जीवनमा आफ्नै साथी मलाई घृणा दृष्टिले हेर्छन् भने मैले त्यो देशमा केही गर्नुपर्छ भविष्यमा भन्ने इख लाग्यो।
हो। हो।
इखले गर्दा निद्रा मैले दबाएँ।
कोही मान्छे यदि सफल हुनको लागि इखकै जरुरत छ त?
सङ्घर्षमा चाहिँ केही न केही भित्र दिलमा ती शब्दहरू प्रवेश हुनै पर्छ,
नत्र भने नर्मल स्थितिमा मान्छे त्यो खालको एउटा जाँगरिलो हुँदैन, त्यसले एउटा सफलताको त्यो पराकाष्ठलाई छुन सक्दैन।
जाँगरिलो हुँदैन, सक्दैन। किनभने जीवन सङ्घर्षमय हो, तर म सत्य कर्मको लागि, सत्य मार्गको लागि, सत्य समाजको लागि म धरतीमा जन्मेपछि केही गरेर मर्नुपर्छ भन्ने मेरो भित्र त्यो प्रेरणा बसि नै रह्यो।
हजुर।
आफैलाई त्यो प्रेरणाले छोइरहन्थ्यो बेला बेला।
अनि तपाईँले त्यसरी पढिरहँदाखेरि तपाईँको मनोभावना, तपाईँले अब मैले कुन विधातिर जान्छु भन्ने खालको मनोभावना थियो?
म प्रचार प्रसार गर्छु भन्ने त भावना थिएन।
हजुर।
म सत्य धर्मको भेद पहिला पत्ता लगाउँछु। वेद पुराणमा ऋषिहरूले कुन परिश्रम गरेर आर्जन गरे त्यो ज्ञान के का लागि आर्जन गरे?
हजुर।
उनीहरू त विश्वको लागि छोडेर गएका हुन्, आफ्नो लागि त उनीहरूले परिश्रम गरेका होइनन्।
होइन।
जब त्यो परिश्रम उहाँहरूको खेर जान दिनु हुँदैन, कसले भन्दा हामी पछि पर्ने समाजले।
हजुर।
म के रहेछ त यो धर्मशास्त्रभित्र समाजमा के छोडेर गएका छन्, केही न केही मेरो जीवनमा मैले पनि हासिल गरेँ, म पनि मेरो समाजलाई म दिएर मर्न पाऊँ भन्ने मेरो भित्र त्यो रहन्थ्यो।
हजुर। तपाईँले समग्रमा त्यसरी हेर्दाखेरि आफ्नो त्यो अध्ययनलाई अलिकति धर्मतिर, धार्मिक विधातिर मोडेर र ऋषिमुनिहरूको त्यो जुन प्रताप थियो, त्यो जुन उनीहरूले हासिल गरेको जुन तत्त्वहरू थियो, ज्ञानहरू थियो, त्यसलाई चाहिँ जानेर बुझेर मैले अरूलाई प्रचार गर्छु, अरूलाई बुझाउँछु भन्ने खालको सोच आयो र त्यसैमा अघि बढ्नुभयो।
हजुर, बेला बेलामा सेठहरूले रुद्री पढ्न लान्थे, अनि दिनभरि रुद्री पढाएको 3 रुपियाँ 4 रुपियाँ दिन्थे।
हजुर। हो।
त्यो 3-4 रुपियाँले मेरो कापी कलमको खर्च पुग्थ्यो, खाना संस्थाले खुवाउँथ्यो।
हजुर। कस्तो, कुन खालको संस्थामा?
त्यो सामाजिक संस्था हर व्यक्तिले कुनै धार्मिक कुरो खोज्छ भने त्यसलाई निःशुल्क पढाउने ठाउँ थियो, गुरुहरूले निःशुल्क पढाउँथे।
त्यस्तो थियो। हजुर।
मलाई कापी कलमको खर्च चाहिँ त्यो रुद्री पढाइहरूको पैसाले पुग्थ्यो।
तपाईँले यहाँ नेपालमा अध्ययन गरेर इन्डिया प्रवेश गर्दाखेरि नेपालको जुन शिक्षा पद्धति, शिक्षाको स्थिति र इन्डियाको शिक्षा स्थितिमा कतिको अन्तर देख्नुभयो अथवा के अन्तर थियो अहिले हामीले बुझ्नु पर्दा?
पहिला चाहिँ नैतिक शिक्षा नेपालमा पनि थियो, भारतमा त बृहदै थियो।
हजुर। हो।
47 सालदेखि नेपालमा नैतिक शिक्षा कटअप भयो, जसले गर्दा भावी सन्ततिहरूले प्राचीन ऋषिहरूको महान विचारलाई आफ्नो जीवनमा उतार्न पाउने मौका भएन।
हो। हो।
अनि मैले इन्डियामा चाहिँ त्यो राम्रो पाएँ। त्यहाँका गुरुहरूमा, त्यहाँका समाजमा नैतिक शिक्षाको भाव धेरै गहिरो पाएँ मैले।
हजुर।
अनि मलाई बढी उतै बस्नु मन लाग्यो, उतै अध्ययन गरेँ।
भनेपछि नेपालमा भन्दा इन्डियामा त्यो बेलामा अलिकति उता ज्यादा थियो।
नैतिक शिक्षा पाठ उता ज्यादा थियो। अहिले पनि नैतिक शिक्षा उता त्यति कटअप गरेका छैन,
हजुर। र शिक्षाको स्थिति कस्तो थियो नेपाल र इन्डियाको उसमा हेर्दाखेरि? नेपालमा त भर्खरै सुरुवात भएको थियो, त्यति भनौँ न पहिला त शिक्षा पढ्नुपर्छ भन्ने खालको त्यति धारणा पनि थिएन।
थिएन।
त्यो चाहिँ सन्दर्भ चाहिँ इन्डियामा कस्तो थियो, के भन्थे मान्छेहरूले?
इन्डियामा चाहिँ यो भौतिक र आध्यात्मिक दुवै पक्षको पढाइ राम्रो भएको हुनाले उतापट्टि बढी आध्यात्मिकलाई जोड दिन्थे,
हो। हो। र पढ्नुपर्छ र शिक्षा हासिल गर्नुपर्छ भन्ने खालको अलिकति प्रेरणा जागिसकेको थियो।
प्रेरणा पनि दिन्थे, जागिसकेको थियो।
नेपालमा त्यो अलिकति बाँकी नै थियो।
अलि थिएन नेपालमा, पछि मात्रै सुरु भयो।
हजुर। र त्यो तपाईँको बेलामा तपाईँले पढिरहँदाखेरि हाम्रो अहिले पनि भन्छन् छोरीहरूलाई अलिकति पढाउने सम्बन्धमा मान्छेले अलिकति अलग खालको धारणा राख्छन् भनेर भन्ने अहिले पनि समाजमा प्रचलन छ भनिन्छ।
त्यो चाहिँ इन्डियामा नै थियो।
त्यतिखेर कस्तो थियो?
त्यो चाहिँ इन्डियामा नै केटीलाई पढाउने त्यति प्राथमिकता बहुत थिएन, छोराहरूलाई बढी पढाउँथ्यो।
नेपालमा त व्यापकै थिएन नै।
नेपालमा छँदै थिएन, उहाँ पनि बहुत कम थियो शिक्षा नारीलाई दिनुपर्छ भन्ने कुरो इन्डियामा कम थियो।
हजुर हजुर।
नेपालमा जनचेतना त महेन्द्र सरकारको प्रेरणाले मात्रै अलिकति
हो।
आयो। यो 13 सालमा महेन्द्र सरकार राजा भएपछि अनि यो स्कुल खोल्नुपर्छ भन्ने कुराहरूलाई राणा सरकारलाई पनि बोल्न नदिएर उहाँले खोलेको इतिहास हामीले पायौँ। अनि जन्म शिक्षा पुर्याउनुपर्छ भन्ने प्रेरणा चाहिँ हाम्रो देशमा चाहिँ महेन्द्र सरकारकै बढी प्रेरणा थियो।
त्यसरी महेन्द्र सरकारको कुरा गरिरहँदाखेरि तपाईँले शासकहरूको सन्दर्भमा कुन शासकलाई राम्रोसँग जान्नुभयो?
देश राष्ट्र र जनता प्रेमी चाहिँ र भिजनको लागि चाहिँ मेरो चाहिँ दृष्टिमा 28 सालमा उहाँ गइहाल्नुभयो। तर सानै समयमा मैले आफ्नो गहिरो विचार गर्दा महेन्द्र राजा बराबरको देशको भिजन र देशलाई कसरी सुरक्षा गर्ने भन्ने भाव चाहिँ उहाँमा बढी पाएको थिएँ मैले।
महेन्द्र राजालाई जे होस् तपाईँले महेन्द्र राजाको भावना बुझ्न पाउनुभयो, कस्तो खालको राजा थिए भन्ने खालको बुझ्न पाउनु।
बुझ्न पाएँ।
तपाईँको जन्म कति सालमा वास्तवमा?
8 साल, हजुर,
8 सालमा जन्म हुनुभयो। 8 सालमा जन्मेपछि अलिकति जान्ने उमेर थियो, 20 वर्ष राम्ररी जान्ने उमेर थियो।
20 वर्षको उमेर थियो महेन्द्र राजा धामदा।
हजुर। शासन व्यवस्थालाई हेर्दाखेरि तपाईँले त्यो बेलादेखि शासन व्यवस्था हेर्दै आउनुभयो अहिलेसम्म।
हजुर हजुर।
यो शासन व्यवस्था, अहिलेको शासन व्यवस्था सफल भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँले अहिलेको शासन व्यवस्थालाई, त्यो बेलाको शासन व्यवस्था हेरेर?
अहिले व्यक्तिपूरक भइदियो।
हजुर।
त्यो बेलामा राष्ट्र, समाज र जनतालाई बढी फोकस गरेर हेर्ने थियो भने अहिले पक्ष पक्षको भाव छ अनि व्यक्तिपूरक छ अनि आफूलाई बढी सेवाभावी र सम्मान आफूलाई पाउने जनता जसको भन्ने भाव चाहिँ अहिले गइरहेछ, पहिला त्यो थिएन।
हजुर। हजुर।
महेन्द्र राजा पैदल यात्रा गरेर गुप्त रूपले पोसाक बदलेर गाउँ गाउँ जानुहुन्थ्यो।
हजुर।
यो त्यतिखेर एउटा घटना हाम्रो घरको नजिकै एउटा घटना के भयो भने एकजना मगर मन्त्री भएका थिए यो फपरबारी भन्ने ठाउँका, अनि उहाँका गुप्त रूपले महेन्द्र राजा पुगिबक्सेछ।
हजुर। हजुर।
अनि बास पाइन्छ कि भन्दै जाँदा ती मगरले राजा जस्तो लाग्छ, पोसाक बदलेको छ भएर बोल्दै नबोलिकन भित्र गएर राजाको फोटो हेर्नुभएछ। आफूले कोठा राखे फोटो हेरेर अनि बाहिर झ्यालबाट राजालाई हेर्दा अनुहार मिल्यो।
हजुर।
अनि एकैपल्ट फुलका गुच्छा लिएर आएर पाउमा झ्याप्पै पर्नुभएछ। अनि तिमीले चिन्यौ क्या हो भनिबक्सेछ। सरकार मैले चिने, चुप अब बन्द गर, काहीँ नबोल, तिमीलाई के आवश्यक छ भनिबक्सेछ। मेरो यो एरियाभरिका गरिब जनताले खान पाएका छैनन्, खेती गर्ने ठाउँ छैन, जग्गा थोरै छ, हजुरको कृपा हुन्छ भने यो खेतीयोग्य जमिनमा मेरा जनता बसाउन पाऊँ भन्नुभएछ। अनि लालमोहर ती छाप लगाएर दिइबक्सिएछ। अनि पछि सारा जङ्गल फडानी गरेर उहाँले आफ्नो एरियाभरिका जनतालाई जग्गा बाँड्नुभयो। अनि वन विभागबाट त्यतिखेर पक्राउ भयो उहाँलाई। पक्राउ भएर सारा ठाउँमा नपुगुन्जेल म देखाउँदैन भएर उहाँले चुपचाप लालमोहर राख्नुभएछ। ठिक्क अब उहाँलाई पक्रेर जेल लाने भन्ने कुरामा राजाको लालमोहर देखाइसकेपछि सबले उहाँलाई माने। त्यसरी जनतामा त्यो गोप्य रूपले त्यसरी देशमा परिआएको कुरा गोप्य रूपले हिँडी हिँडिकन जनताको मर्म बुझ्ने राजा हुनुहुन्थ्यो। त्यतिखेर त हाम्रो घरको नजिकै करिब 2 घन्टाको बाटो पर त्यो ठाउँ थियो। त्यतिखेर हामीले त्यो थाहा पायौँ।
यो शासकहरूमा समय जति फेरिँदै जान्छ, समय जति अलिकति अघिल्लो स्तरमा बढ्दै जान्छ, त्यो हिसाबमा शासकहरूको विचारमा अलिकति गिरावट आउने, अलिकति भनौँ न त्यो खालको भावनाहरू, जनतालाई सेवा गर्नुपर्छ भन्ने खालको भावनाहरू नआउनुको के कारण होला?
एक त आफू बढी सेवामुखी हुनु अनि मान आफूलाई बढी खोज्नु, अर्कालाई परेको पिर मर्का नबुझ्नु, अनि पक्ष पक्षले न्याय दिनमा पक्ष पक्ष हेर्नु, जसले गर्दा समाजलाई सही निर्देशन हुन पाएन।
अहिले भर्खर हामी तपाईँको शिक्षाको बारेमा कुरा गर्दै थियौँ। तपाईँ इन्डियामा गएर शिक्षा हासिल गर्नुभयो र नेपाल कहिले फर्किनुभयो?
म 36 साल अन्तिममा नेपाल
त्यहाँ 36 सालमा फर्किँदा तपाईँले कुन स्तरको पढाइ पुरा गर्नुभएको थियो?
मैले यहाँको चाहिँ माध्यमिक विद्यालयको सरह हो, त्यहाँ चाहिँ अब मैले शास्त्री पनि पुरा नगरिकन फर्किनु पर्यो।
हजुर। हजुर।
घरमा अप्ठ्यारो भन्ने खबर गयो अनि शास्त्री पनि पुरा नगरी फर्केँ।
हजुर। अनि यहाँ आएपछि तपाईँले आफ्नो जीवनलाई चलाउनुको लागि अथवा आफ्नो अभियानलाई अघि बढाउनुको लागि कसरी चाहिँ कार्यलाई सुरु गर्नुभयो?
खेतबारीको काम जिम्मेवारी छँदैछ, परिवारमध्येको गार्जियनको रूपमा म आफै थिएँ अनि लेनदेन व्यवहार गर्नुपर्ने जिम्मेवारी पनि थियो।
हजुर,
अनि त्यतिखेर यो मट्टीतेलको बत्ती बालेर राति अध्ययन गर्नु पर्थ्यो परिवार सुतेपछि, अनि 3-4 घन्टा राति अध्ययन गरेर अनि बिहान फेरि आफ्नो काममा जानु पर्थ्यो। अब म यो ज्ञान चाहिँ मेरो घरबाट सुरु गर्छु भनेर अनि परिवार र छरछिमेकी बोलाएर अनि घरैबाट ज्ञान दिन सुरु गरेँ।
घरबाटै अभियान सुरु गर्नुभयो। हजुर।
37 सालमा सुरु गरेँ। 40 सालदेखि सबैले थाहा पाए मेरो र अनि त पछि त मेरो 3-3 वर्षको अग्रिम बुक हुन थाल्यो।
हजुर।
अनि अहिले कार्यक्रम गरेको चाहिँ नेपालमा 40 जिल्ला घुमेको चाहिँ 14 अञ्चल घुमेको छु। अनि सामाजिक संस्थाहरू चाहिँ रौतहटमा एउटा वृद्ध आश्रम रामवरण यादवजीले समुद्घाटन गरिबक्स्यो। अनि अहिले एउटा हस्पिटल पनि चालु चाहिँ गरिरहेको छैन, बनाइसक्यौँ। एउटा स्कुल बनाएका छौँ संस्थाकै, 350 विद्यार्थी छन्, एक पिरियड नैतिकता पढाइन्छ त्यहाँ। त्यो आफूलाई लागेको घटनाले हो आफ्नै आश्रममै त्यो चालु गरेको छैन।
हस्पिटल कुन ठाउँमा खोल्नु?
भर्खर 2 ढलान भयो, एक ढलानको फिनिसिङ भयो, एक ढलान बाँकी छ।
चालु। हजुर। कस्तो किसिमको सोचको हस्पिटल खोल्दै हो?
त्यहाँ वृद्ध वृद्ध टाढा जान नसक्नेहरूलाई प्राथमिक उपचार गाउँमा होस् भन्ने उद्देश्य गरेर
गाउँमै होस्।
ठुलो बिमारलाई बाहिर प्राथमिक उपचार जति वृद्ध वृद्धहरूलाई टाढा जान नदिने, यी गाउँमै पाउनु भयो। फेरि त्यहाँको अचम्म छ, 150 घरको बसोबास छ, त्यो गाउँभरि बाख्रा कुखुरा कसैले पालेको छैन, पसलमा चाउचाउ र चुरोट बेडी खैनी बिक्री हुँदैन, त्यो गाउँमा गुलेली लिएर कोही घुम्दैन, मुद्दा मामला यो रौतहटमा अहिले 55 वर्षको बसोबासमा वडादेखि सर्वोच्चमा मुद्दा मामला छैन त्यो गाउँको।
तपाईँको पुरानो गाउँको कुरा यो? ए रौतहटको। हजुर हजुर
त्यो एउटा नमुना छ। एबी न्युजले एकपल्ट गएर खिचेर ल्याएछ, हाम्रै प्रवचन सुनेर गएर त्यो 2-3 पल्ट देखाइदियो एबी न्युजले, छक्कै पऱ्यो राष्ट्र।
हजुर।
अहिलेको जमानामा धुम्रपान बिक्री नहुने, खैनी बिक्री नहुने, मुद्दा मामला काहीँ नहुने, फेरि एउटा पर्यटकीय क्षेत्रको रूपमा छ, सारा हेर्न जान्छन्।
त्यो के को प्रभावले त्यो हुन सक्यो त्यहाँ?
त्यो हामी सबै एउटै धर्मको सिद्धान्तमा छौँ। त्यहाँ होची अर्काले मुद्दा मामला झगडा पर्ने बसेर बैठक गरेर ती निभाइहाल्ने, त्यसलाई कहीँ जान नदिने, त्यो प्रकारको धर्मको शिक्षा हो।
हो।
धर्मले कसैलाई धर्म एव हतुवन्ती धर्म रक्षित रक्षित भन्छ।
हजुर
अनि धर्मले नै हो समाजमा शान्ति ल्याउने भन्ने प्रेरणाले हामी समाजलाई त्यही शिक्षा दिन्छौँ।
हजुर
अनि त्यही रूपले गाउँ समाज एकदम एक सूत्रमा बाँधिएको छ। कसैलाई केही पर्यो भने त्यसको पुँजी कति छ त्यतिसम्म पुँजी गाउँलेले त्यो व्यक्ति घर नभए पनि खर्च उसले मेजरमेन्ट गरिदिन्छ अनि आएपछि पेमेन्ट गरिदिनुपर्छ। त्यति गाउँले मिलेको छ त्यहाँ
हजुर हजुर। एउटा नमुना गाउँ नै छ। यदि त्यो गाउँको जस्तो सबै नेपालमा, समग्र नेपालमा भइदिने हो भने नेपालको त्यही।
नभने गाउँ छ। त्यही शिक्षा दिन्छु। मेरो यस्तो छ, तपाईँहरू यो शिक्षा लिनुहोस् है भनेर मेरो कार्यक्षेत्रमा फोकस पनि त्यही रूपले जान्छ।
हजुर हजुर हजुर। त्यसरी घरबाटै आफ्नो एउटा शिक्षा ज्ञान दिने अभियान जुन सुरु गर्नुभयो, त्यो बेलामा तपाईँले आफ्नो दाम्पत्य जीवन सुरु गरिसक्नु भएको थियो?
विवाह सम्बन्धी भइसकेको थिएँ।
विवाह भइसकेको थियो? कति वर्षको उमेरमा गर्नुभएको थियो?
20 वर्षमै बिहा गरेको थिएँ, दुईवटा छोरी जन्मिसकेका थिए। म अध्ययन गर्न जाँदा
हजुर। अनि उहाँबाट आएपछि अनि घरबाटै एउटा अभियान सुरु भयो।
घरबाट सुरु गरेँ।
र परिवार तपाईँको छोराछोरीहरू कति बनाउनु भयो?
अहिले 4वटा थिए छोरा र छोरी। जेठ छोरी 49 सालमा परलोक भइन्। अनि जेठो छोरोका दुईवटा छोरा छन्, एउटा अस्ट्रेलियामा पढ्छ अहिले, कान्छो यहीँ भर्खर निभावीमै पढ्दैछ। कान्छो छोरो यहीँ चाबेलमा सानो घर छ, यहीँ बस्छ, उसका दुईवटा बच्चा छन्।
तपाईँ एक अब आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ। धर्मको परिभाषा मान्छेहरूले विभिन्न किसिमले गर्ने गर्छन्। तपाईँले धर्मको परिभाषा कसरी गर्नुहुन्छ?
एकदम धर्म भनेको दुधलाई मान्यता दिन्छु। दुधमा मिश्री हाल्दै गयो भने स्वादिष्ट बढ्दै गयो, अमिलो हाल्यो भने दुध फाट्यो, फाटेको दुधको परिकार सितिमिति बन्दैन। त्यो प्रकारले धर्म भनेको समग्रमा छाता हो, त्यसको ओतमा सबैले बस्नुपर्छ भन्ने म भाव राख्छु। अनि साम्प्रदायिक दृष्टिबाट पनि प्राचीनमा सत्ययुगमा त कुनै सम्प्रदाय नै थिएन।
हजुर।
शास्त्र हेर्दा सत्यमा वर्णमा हंस वर्ण, शब्दमा ओम, देवतामा नारायण, ध्यानमा तपस्या, सत्यादिमा यति मात्रै थियो। त्रेतायुग लागेपछि मन्त्र र मूर्ति, धर्म, सम्प्रदाय सुरुवात भए त्रेतायुगदेखि। क्रमशः बढ्दै 52 सम्प्रदाय प्राचीनमा थियो। अहिले 163 सम्प्रदाय चाहिँ चालु हालतमा छन्।
यो सम्प्रदाय यसरी विस्तार हुँदै जानुको मुख्य कारण के हो? जनसङ्ख्या बढ्नु हो अथवा मान्छेको भावना अलग अलग किसिमको हुनु, सोचाइ अलग अलग किसिमको हुनु हो, अथवा केबाट यी सम्प्रदायको यसरी विकास हुन्छ?
धेरै चाहिँ यो केमा बढ्यो भने आफ्नो मान बढाउन र आफू महानता बन्न, आर्थिक प्राप्त गर्न बढी सम्प्रदाय खोले व्यक्तिले समग्रमा स्वार्थका लागि, समाजको लागि गहिरिएर त्यो धर्म चलाउने काम कमै व्यक्तिमा भेटिन्छ।
स्वार्थको लागि। हजुर हजुर।
मेरो मान कसरी बढ्ला र म आर्थिक कसरी जम्मा गरौँला भन्ने विषयमा बढी सम्प्रदाय फोकस भयो। त्यसरी
भनेपछि सेवा गर्नु अथवा ईश्वरलाई मान्नु र मानव सेवा गर्नु भन्दा आफ्नो स्वार्थ
त्यो कम रह्यो भन्दा आफूलाई आर्थिक प्राप्त गर्ने आधार, मान प्राप्त गर्ने आधार, समाजमा चिनिने आधार कसरी होला भन्दै
हो। अब यो धर्महरू त जब मान्छेको अथवा मनुष्यको उत्पत्ति भएपछिका कुराहरू हुन् धर्म भनेर जुन मानिन्छ हामीले।
हो।
अब यसमा एउटा जुन सनातन चिज छ, जुन हामी मनुष्य पनि नहुँदै कोही पनि नहुँदै कुनै चिज थियो नि त यहाँ, होइन?
अब त्यसैबाट हजुरले
अब यो यसको सुरुवात कसरी हुन आयो, के कारणले हुन आयो, यसको कस्तो विचार राख्नुहुन्छ?
यो बहुत सान्दर्भिक प्रश्न हो।
हजुर
यो सनातन भनेको जम्मा 6 प्रकारको सनातन हुन्छ।
हजुर
कुल सनातन, लोक सनातन, वेद सनातन, भूत सनातन, ब्रह्म सनातन, धर्म सनातन, 6 प्रकारको हुन्छ।
हजुर
यो सनातन भनेको सुरु चाहिँ के भन्दा कोही नहुँदा को थियो, सबै नरहँदा को रहन्छ। सनातन भनेको त सन प्लस आतन। प्राचीनमा को थियो त? शास्त्रले भन्छ पहिला सच्चिदानन्द घन परमात्मा थिए, उनको अंशबाट कार्य ब्रह्म भए, कार्य ब्रह्मको अंशबाट हिरण्यगर्भ नारायण हुनुभयो, नारायणको अंशबाट शेषाई नारायण हुनुभयो, शेषाई नारायणबाट त्रिदेवता हुनुभयो, त्रिदेवताबाट जगत भयो। प्राचीनको त्यसरी सुरु छ। र अर्को सनातन धर्म भने चाहिँ के हो? सनातन धर्म त धेरै पछि मात्रै, सनातन धर्मको भेद त अझै व्यक्तिले अझै बुझ्न पाएको छैन।
हजुर
गरिआएको पुर्खाले गरिआएको रीतिरिवाजलाई सनातन सम्झिया छ, त्यो चाहिँ कुल सनातन हो।
हो
पुर्खाले गरिआएकोलाई निरन्तरता दिनु कुल सनातन भन्छन्। लोक सनातन भनेको अरूले गरेको देखेर मैले पनि गर्नुपर्छ भन्ने विचारमा आएर गर्ने लोक सनातन भयो।
हजुर
वैदिक विधिको अनुसार वेदका आधारलाई लिएर समाज एउटा धर्मको नीतिमा चल्नुपर्छ। भूत सनातन भन्ने पनि छ, जो प्राचीन भूत प्रेत पिशाचको विश्वास गर्ने अनि डाक्टर हस्पिटल आदिको विचारभन्दा धामी झाँक्रीको विश्वास बढी गरेर अनि कसैले भनेको भरमा देवी देवताका थानमा लगेर पशु पन्छीहरू बलि चढाउने, यो भूत सनातन हो। त्यो भूत सनातन परम्परा पनि धेरै चल्यो, अहिले पनि चल्दैछ। अनि अर्को ब्रह्म सनातन, कोही नहुँदा को थियो भन्ने विषयमा भागवतमा एउटा श्लोक छ, अहो भाग्यम अहो भाग्यम नन्दको ब्रजौकसम ये निमित्रम परमानन्दम पूर्ण ब्रह्म सनातनम। ब्रह्माजीले भनेको श्लोक हो यो। मेरो मात्रै भाग्य रहेनछ, यो ब्रजवासीहरूको भाग्य कत्रो होला, यिनीहरूका साथी त सनातन ब्रह्म पो यिनीहरूको साथी बनेर अवतार लिएका रहेछन्। यी सनातन ब्रह्मका अंश हुन् भनेर चिन्नुभयो ब्रह्माजीले। अनि चिद आदित्यम किशोराङ्गम परेधामनि विराजितम स्वरूपम सच्चिदानन्द निर्विकारम सनातनम। ओहो, व्यासको कथनमा आयो होइन, मध्याह्नको सूर्यस्तै तेजले युक्त भएका, किशोर अङ्ग भएका, युवा अवस्था भएका, सबभन्दा परको धाममा बसेका परमात्मा पो सनातन रहेछन् त भनेर त्यो शब्द राखिदिनु भयो व्यासले।
हजुर
अनि यतापट्टि अब धर्म सनातन, धर्म सनातनको विषयमा ठुला ठुला विद्वानको सभा बस्यो। विद्वानको धर्म सभामा के का लागि सभा भन्दा सनातन धर्म केलाई भन्ने भन्ने विषयमा सङ्घर्षमय विद्वानको बैठक बसेर छलफल हुँदा हुँदा निष्कर्षमा के निकाल्यो भने एच वेद वेदो विप्र चध्यात्म विद्वज्जन ते वदन्ति महात्मानं कृष्ण धर्म सनातनम।
ती सबै निष्कर्षमा सबै विद्वानबाट निष्कर्ष के आयो भन्दा सनातन धर्म भनेको कृष्ण धर्म रहेछ। तर त्यो भागवतको महात्म्यमा लेखेको अनुसार व्याख्या गर्नेले कुरो नबुझेको कारणले सनातनको भेद अझै खुल्न बाँकी रह्यो। किन भन्दा भगवान विष्णुको अवतार द्वापरको अन्त्यमा मथुरामा देवैका गर्भबाट कृष्ण जन्मे भन्ने व्याख्या विद्वानहरूबाट आयो, त्यो भागवतमा होइन। यसरी देवैको गर्भबाट जन्म लिने काम श्री विष्णु भगवानले लिएको हो, कृष्णको जन्म भएको भागवतमा प्रमाण छैन। शास्त्रमा भागवतको महात्म्यको श्लोकले के भन्यो भने सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे। सच्चिदानन्द विश्व उत्पत्ति गर्ने हेतु नै उनै थिए। के गर्थे भने तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। आध्यात्मिक ताप आदि दैविक ताप र भौतिक तापलाई विनाश गर्नेवाला कृष्णलाई पहिलो नमस्कार भनेको छ। त्यो हुँदा यो ब्रह्माण्ड बनेकै छैन हो। अब कहिले छ त त्यो सच्चिदानन्द भन्दा ब्रह्मा विष्णु रुद्रा सुरपति नमरा नासुरा नैव पृथ्वी नापो नाग्निर न वायु न गगन तल नो दिशो नैव काल नो वेदा नैव यज्ञो न च रवि शशिनो नो विद्नो विकल्प सूर्य ज्योति सत्य मेघजी तत्परम सच्चिदानन्द मूर्ति। जतिखेर त्यो सच्चिदानन्द स्वरूप छ त्यतिखेर कार्य ब्रह्म पनि छैनन्, ओमकार ब्रह्म पनि छैनन्, गायत्री पनि छैनन्, गोलोकधाम पनि बनेको छैन, हिरण्यगर्भ नारायण हुनुहुन्न, सूर्य चन्द्रको आविष्कारै भएको छैन, वेदको सुरुवातै भएको छैन, चन्द्र सूर्य त के पृथ्वी पनि बनेको छैन, आकाश पनि बनेको छैन, त्रिदेवता पनि बन्नुभएको छैन, भूत भविष्य वर्तमान काल केही पनि छैन। त्यतिखेर सच्चिदानन्द ब्रह्म छ। त्यो कुरो भागवतले लेखेको, तर व्याख्याताले द्वापरको अन्त्यमा मथुरामा मात्रै कृष्ण जन्मे भनेर बुझ्नु सक्नु भएन। द्वापर भनेको चार युग भनेका सूर्यका छोरा, सूर्य कहाँबाट उत्पत्ति हुनुभयो? श्री नारायणका आँखाबाट। चक्षु सूर्य जायत भन्छ वेदले, आँखाबाट सूर्यको उत्पत्ति हो। सूर्यका छोरा चार युग हुन्, सत्य त्रेता द्वापर कली। जब सूर्यका छोरा चार युग भन्दा चार युग त पछि बनेको रहेछ। नारायण बनिसकेपछि सूर्य उत्पत्ति हुनुभयो, सूर्यबाट चार युग भए। चार युगबाट सत्ययुगमा तपस्याको साधन, त्रेतामा यज्ञको साधन, द्वापरमा पूजाको साधन, कलीमा भक्तिको साधन भनेर लेखे ऋषिहरूले। क्रेतो ध्यायतु विष्णु, त्रेतामा जतो मखै, द्वापरम परिचर्याम कलौ केशव कीर्तनाथ। कलौ तु केवला भक्ति ब्रह्म सायुज्य कारणी, कलौ भक्ति कलौ भक्ति भक्त्या कृष्ण प्रस्थित। यो कुरो लेखे भागवतमा ऋषिहरूले भने सत्ययुगमा 1 लाख वर्षको आयु हुँदो रहेछ मनुष्यको, हड्डीमा प्राण बस्दो रहेछ, त्यतिखेरको साधन तपस्या। त्रेतामा 10,000 वर्षको आयु उनीहरूले निश्चित गरे, प्राण गएर छालामा बस्ने साधन यज्ञ गर्नुपर्ने, ठुला ठुला गोमेध नरमेध आदि गरिएका विशाल ठुला यज्ञ गर्नुपर्ने, सफल भएमा इन्द्रलोक, नत्र सफल भए त्यो पनि प्राप्त नहुने। द्वापरमा 1000 वर्षको आयु, प्राण गएर ब्लडमा रगतमा बस्ने, रगत शरीरमा छौन्जेल केही खान नपर्ने, जीवितै रहने साधन पूजापाठ भयो द्वापरमा। कलियुगमा अन्नमा प्राण रहने, अनिश्चित आयु, यतिखेरको साधन भक्ति हो। अब लाख वर्षको आयु सत्यमा हुँदा तपस्या, 10,000 वर्षको आयु त्रेतामा हुँदा यज्ञ, 1000 वर्षको आयु हुँदा पूजापाठ, अनि अनिश्चित आयु हुँदा भक्ति। त्यो किन त भन्दा अहिले त काम पनि गर्नु पऱ्यो, परिवार पनि पाल्नु पऱ्यो, भइकन आत्मालाई पनि तत्त्व चाहियो नि। त्यस कारणले कलौ तु केवला भक्ति ब्रह्म सायुज्य कारणी, कलौ भक्ति कलौ भक्ति भक्त्या कृष्ण प्रसिद्ध, यो लेखिदिए ऋषिहरूले। अङ्ग्रेजीमा भन्छन् सर्ट एन्ड स्विट। अब त्यो त चाहियो। अब देवताहरूको जस्तो ऋषिहरूको जस्तो जङ्गलमा गएर हड्डीमा प्राण राखेर तप गर्ने युग त होइन अहिले। अहिले त के छ भन्दा गच्छन् तिष्ठन् स्वपनो वापि पिबन भन्छन् जपन तथा हिँड्दा बस्दा सुत्दा पिउँदा खाँदा पनि आफ्नो धर्म पनि चाहियो, समाज पनि चाहियो, सबै चाहियो।
हिँड्दा बस्दा सुत्दा पिउँदा खाँदा पनि
त्यतिखेर सबै काम गरिकन आत्मालाई पनि कल्याण गर्ने तत्त्व के त, त्यो कुरो बताए ऋषिहरूले। हो, त्यो भेद चाहिँ समाजले बुझ्नु ज्यादै जरुरी छ। किनभने अहिले सतयुगको साधन अप्नाएर हुँदैन। जस्तै हाम्रो राष्ट्रमा लिच्छवी काल पनि बित्यो, मल्लकाल पनि बित्यो, राणाकाल पनि बित्यो, पञ्चायत व्यवस्था बित्यो, हुँदै हुँदै प्रजातन्त्र आयो, त्यो पनि एउटा गणतन्त्र आयो। बाजा अनुसारको नाच त सबैले खोज्छ। अहिले हामी प्राचीनको लादौँ भनेर त अहिले समाजले मानेन नि, समय सापेक्ष चाहियो। हो, त्यो प्रकारको जसरी धर्म पनि त्यसै गरी युग सुहाउँदो अनि आयु सुहाउँदो समाज सुहाउँदो ऋषिहरूले परिमार्जन गर्दै ल्याएको हो। त्यही रूपको अहिले हामी चाहिँ शास्त्रले निचोड गरेको कुरो पो चाहिन्छ त।
पुरानो कुरो हाल्नु हुँदैन। थिचोमिचोको भावले धर्म नीतिमा थिचोमिचो होइन। प्रेमको सबभन्दा ठुलो सूत्र प्रेमको हो। प्रेमले समाजलाई वशमा गर्ने हो भन्ने हामी।
अब प्रश्न के आउँछ भन्दाखेरि, जस्तै अहिले भर्खर भन्नुभयो मनुष्यको उत्पत्ति पनि एउटा निश्चित कालदेखि सुरु भएको थियो।
हो, त्यो यसो छ। त्यो चाहिँ पहिला वेदलाई श्रुति भनिन्थ्यो।
हजुर,
मैले सुने घोकेँ, हजुरलाई सुनाएँ, हजुरले सुनेर घोक्नुभयो। लिपि थिएन,
ट्रान्सफर मात्रै हुने।
अक्षर थिएन, कागजै को विकासै थिएन, अक्षर भन्ने कारणै थिएन। त्यसरी श्रुति परम्परामा एउटा उतथ्य नाम गरेका ब्राह्मणले बहुत वेदलाई ऋचा रिचालाई राम्रो अध्ययन गर्नुभएको रहेछ। आफ्नै गुरुकुल खोलेर उहाँले भविष्यमा संसारमा यो वेद त फैलाउनुपर्छ, ईश्वरको सृष्टि फैलिन्छ, समाज पनि फैलिन्छन्, मानव पनि सृष्टि हुन्छ। त्यतिखेरलाई मैले यो वेद जगेर्नाको रूपमा राख्नुपर्छ भनेर पढाउनु हुँदो रहेछ उतथ्य ब्राह्मणले। ती मध्येका शिष्यमा एउटा याज्ञवल्क्य नाम गरेका ब्राह्मण चतुर विद्वान हुनुभएछ। गुरुले जुन शब्द निकालेर कण्ठ पारिहाल्ने अनि हावभाव पनि पुरै जान्ने। गुरु उतथ्य साह्रै खुसी हुनुभएछ। स्याबास शिष्य, तिमीले वेद विश्वमा पुर्याउन सक्ने खालको छ, म तिमीलाई आशीर्वाद दिन्छु। जब मानवको सृष्टि हुन्छ त्यतिखेर वेद फैलाउने काम तिम्रो हो भनेर आदेश आशीर्वाद दिनुभएछ। त उहाँको बिहा गरेको रहेछ उतथ्य मुनिको, एउटी छोरी बिहा गरेर दिएको रहेछ, ती छोरीको बच्चा जन्मेको रहेछ, माइतमा आइछन् र उहाँले गायत्री जप्ने मन्दिर थियो, घुमेर प्रदक्षिणा गर्ने, हातमा माला लिएर गायत्री जप्दै हिँड्नुहुन्थ्यो। छोरीले बच्चा सुताएर यस्तै प्रदक्षिणा गर्ने ठाउँमा सुताएर नदीतिर आफ्नो काममा जानुभएछ। उतथ्य ब्राह्मण घुम्दै जानुभएको थियो, कलिलो बच्चालाई कुल्चेर समाप्त भएछ। अनि उतथ्य मुनिलाई आश्चर्य भयो, एक त अँध्यारोमा छोरीले सुताइन् बच्चा, एक बालक हत्या, एक ब्रह्म हत्या, मैले यसरी कुल्चेर मार्नु हुँदैन थियो, विशाल ठुलो मैले भुल गरेँ। अब यो प्रायश्चित नगरे मलाई बाल हत्या र ब्रह्म हत्याले मलाई सताउँछ भनेर पश्चातापको रूपमा चेलाहरूलाई वरिपरि राखेर, चेला हो आज मबाट ठुलो भुल भयो, तिमीहरूले मेरो प्रायश्चितका लागि एउटा काम गर्नु पर्यो। के भयो? नातिलाई कुल्चेर मारे देखिन, त्यो बाल हत्या एक, अर्को ब्रह्म हत्या, मलाई दुईटा पापले सताउँछ। स्वतन्त्रधार रूपले तिमीहरूले घोकेको वेद पढिदेऊ, त्यो वेदका ऋचाले मेरो पाप कट्टा हुन्छ भन्नुभयो। अरू सबै शिष्यलाई कतै गुरुलाई कत्रो मर्का परेछ भने याज्ञवल्क्यलाई अभिमान आयो, यत्रो जाने गुरुलाई आफ्नो पाप कट्टा गर्ने क्षमता रहेनछ, हामीले पढेर उहाँको पाप कट्टा गरिदिनु पर्ने क्षमता त हाम्रामा पो बढी आएछ, गुरुमा कहाँ रहेछ र त्यति तागत भन्ने मनभावना त्यो आयो।
6 घन्टा।
बुझिहाल्नुभयो याज्ञवल्क्य, आफ्नो काम आफैले नगर्ने बुझ्यौ, तिम्रो मनको कपटी भावना मैले बुझेँ, मैले पढाएको वेद सबै यहाँ भमिट गरेर छाद, एउटा पनि शब्द राख्न पाउँदैन भनेर तर्साएपछि डरले भमिट गरिदिनु भयो। वेदका ऋचा त मोतीका दाना छरिए चाहिँ सरर मजेरीभरि भयो। अरू चेलालाई भने तिमीहरू यो खेर जाने टिपेर खाऊ, तित्राको चरो बनाएर टपटप परेवाले दाना खाँदै खाइसके, वेद खाए। अब याज्ञवल्क्य रित्तै भए। अब दोहोऱ्याएर पढाउ भनौँ भने गुरु रिसाउनु भएको छ, पढाउनुहुन्न। अब यो विश्वमा फैलाउने आशीर्वाद छ, मेरो कीर्ति त जानी भयो भनेर सरक्क उठेर गएर ब्रह्माजीलाई सोध्नुभयो, मेरो वेद यसरी गुरुको अपमान गरेको कारणले फिर्ता दिएँ, मलाई वेद पढाउनुहोस्, गुरुको यो आज्ञा थियो भन्दा मेरो सृष्टिको जिम्मेवारी मैले पाएको छु, म सृष्टिमा व्यस्त छु, तिमीलाई वेद पढाउन सक्दिनँ, विष्णु कहाँ जाऊ। श्री विष्णुका एक कुरा राख्दा म पनि पालनको कार्यमा नारायणले मलाई जिम्मा दिएको छ, म व्यस्त छु, शिवजी ध्यानमा हुनुहुन्छ, उहाँ गएर सोधा। शिवजीलाई सोद्धा मलाई नि सङ्घारको ड्युटी मिलेको छ नारायणबाट, म त्यो व्यस्ततामा छु, म पढाउन सक्दिनँ। कसले पढाउँछ त? सूर्यले पढाउनुहुन्छ। सूर्य कहाँ गए? याज्ञवल्क्य। यो कारणले आएको, के गरौँ भन्दा म पढाउनु त पढाउँदै फुर्सद छैन, कसरी मेरो राउन्ड लगाउनुपर्छ, सारा राउन्ड लगाउने तिमीलाई कुन बेला पढाउने, कि ठाउँ देखाउनुहोस् कि पढाउनुहोस् भनेर उनले भनेपछि त्यसो भए मेरो अगाडि तिमी बस, तिम्रो अगाडि घोडाको रथ रहन्छ, अनि त्यो घोडाको निशानीबाट म चार वेद पढाउँछु, राउन्ड पनि लगाउँदै जाने, तिमी मेरो साथमै बस भनेर सूर्यले के के पढाउनु भने ऋग्वेद पढाउनलाई घोडाले गर्छ, हिँडिएको शब्दबाट ऋग्वेद पढ, घोडाले कान फटफट चलाउँछ त्यहीबाट सामवेद पढ, घोडाले खुर बजाएर टक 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 हिँड्छ त्यसबाट अथर्ववेद पढ, घोडाको पुच्छरको निशानी यजुर्वेद पढ, घोडाले दायाँ बायाँ पुच्छर हात दायाँ बायाँ लानु, तलमाथि तलमाथि लानु, त्यो अभिनयसहित घोडाबाट सिक भनेर याज्ञवल्क्यलाई पढाउनु भयो सूर्यले। अनि याज्ञवल्क्यले त्यो पढेर आएर पहिले ढुङ्गामा वेद लेखे, शिलालेख।
हजुर।
विश्व कसरी फैलाउने यो बोकेर हिँड्न सक्ने कुरा आएन। अनि बाँसको तामाको बोक्रामा सिन्काले कोरेर वेद लेखे। यो पनि जल्ला बोकेर लाने कहाँ आपत पर्यो भनेर जडीबुटी कुटेर त्यो जडीबुटीको कागज बनाएर अनि बाँसको कलम कोरेर जङ्गलको जडीबुटीको मसी बनाएर अनि याज्ञवल्क्यले लिपि बनाएर लेखेपछि अनि लिपिमा पढ्न पाउने अवस्था संसारमा अनि आयो।
अनि वेदलाई लेखेको भनेर त वेद व्यासलाई भनिन्छ नि, फेरि याज्ञवल्क्यको कुरा कसरी आयो यहाँ?
या यसो छ, त्यो चाहिँ के थियो भने ब्रह्माजीका एक दिनमा 1000 व्यास हुन्छन्।
हजुर
अनि ब्रह्माजीको एक दिनमा 1000 व्यास हुँदा प्रत्येक व्यासले शास्त्र तयार गर्छन् अनि त्यो श्रुति परम्परामै चल्छ।
हजुर
अनि लिपिमा आउने कुरा त्यो भएको थिएन, पहिलेदेखि सुन्ने परम्परामा थियो। अनि अहिले पछिल्लो व्यास चाहिँ हाम्रो नेपालमै कृष्णद्वैपायन व्यास भनेको गण्डकी अञ्चलमा तनहुँ जिल्लामा सत्यवतीको गर्भबाट पराशर ऋषिको माध्यमबाट आउनुभएको अहिलेका व्यास। यी व्यासले चाहिँ अनि ग्रन्थमा उहाँले व्याख्या गर्ने, गणेशजीले लेख्ने गरेर अक्षरमा उतारेको चाहिँ पछिल्लो व्यासको पालो हो।
हजुर
यता त करोडौँ व्यास हुन्थे सृष्टिमा, लास्टका व्यास चाहिँ अहिले हाम्रो कृष्णद्वैपायन।
हजुर।
हजुर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पण्डित कृष्ण प्रसाद सापकोटा, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। अहिले भने सानो व्यापारिक विश्रामको पालो भएको छ। विश्रामपछि फेरि आउनेछौँ, हेर्दै गर्नुहोला आध्यात्मिक टेलिभिजन।